घर घडेरी जुडेँ, घडेरी र खेत। अनि यहाँ गाउँमा चाहिँ पुरानो घर थियो, घर बनाएँ। अनि अलिअलि बच्चा पढाउने क्यार्ने खर्च भयो। र अलिअलि आफूलाई ल भोलि पैसा चाहियो भने क्यार्ने भन्ने छैन, म चाहिँ ठिक्क सेफ छु सर। 12 वर्षको उमेरबाट थालेको। म जस्तै किसानहरू चाहिँ राज्यको पहुँचबाट अति नै बाहिर छन्। 25 देखि 28 लाखको चाहिँ गर्छु। अनि त्यसबाट 16-17 लाख चाहिँ खर्च यसमा लागेको खर्च गोठाएर बस्छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 6 को लालुपाते भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँबाट सञ्चालनमा रहेको समर्पण कृषि फार्मको भ्रमण गर्दैछु। यो फार्मले विशेष गरेर तरकारीको खेती गर्दै आइरहेको छ। यसै गरी तरकारीको बिउ बिजनहरूको पनि उत्पादन गर्दै आइरहेको छ। फार्मले जम्मा 16 रोपनी क्षेत्रफलमा तरकारीको खेती गर्दै आइरहेको छ। फार्मका सञ्चालक हुनुहुन्छ रेशमलाल रेग्मी। उहाँले विक्रम सम्वत 2051 सालदेखि व्यावसायिक रूपमा तरकारी खेतीको यात्रा सुरु गर्नुभएको रहेछ र आजको दिनसम्म आउँदाखेरि उहाँले यो क्षेत्रबाट के कस्ता अनुभवहरू सङ्कलन गर्नुभएको रहेछ यो कार्यक्रममा जस्ताको तस्तै राख्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, आरामै छु, ठिकै छ।
2051 सालदेखि तपाईँ निरन्तर तरकारी खेतीमा हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
यति लामो यात्रा तय गर्न कसरी सफल हुनुभयो र यति लामो वर्षसम्म तपाईँ कसरी टिकिरहनु भयो?
सबभन्दा पहिलो कुरो त के छ भने सर, यो पेसामा चाहिँ कुनै पनि पेसामा चाहिँ छोटो समय चुलबुल चुलबुल गऱ्यो भने त्यसले कुनैमा पनि टिक्दैन सर। अनि मेरो उद्देश्य चाहिँ अब यो चाहिँ लिएर म यसैबाट सफल हुने हो भनेर आत्मबल लिएर अघि बढ्यो भने सफल हुने रहेछ। म चाहिँ सफल भएँ। 51 सालदेखि हालसम्म निरन्तर रूपमा छोड्ने गर्ने होइन सर। मैले चाहिँ थालेपछि एक वर्ष पनि ग्याप छैन।
51 साल अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
बच्चा बच्ची नै थिएँ सर। मैले त 12 वर्षको उमेरबाट थालेको।
ए 12 वर्षको उमेरदेखि तरकारी खेतीको यात्रा सुरु गर्नुभएको।
हजुर हजुर हजुर।
केले प्रभाव पारेको थियो तपाईँलाई चाहिँ यो खेतीमा लाग्नको लागि, केही अनुभव छ?
यो सबभन्दा पहिला त सर म यो पेसाप्रति नै यो देख्दाखेरि एकदम मोहनले नै त्यो इच्छा त्यस्तो हो। र अनि मैले चाहिँ 6 कक्षा पढ्दाखेरि यो बालसिद्ध मावि केवरे भन्ने ठाउँमा पढ्थेँ। अनि त्यहाँ एकजना दाइले चाहिँ त्यो उत्पादन गरिरहेको देख्दा मैले पढ्दा पढ्दै नै मैले 6 कक्षा पढ्दादेखि नै अनि त्यतापट्टि इच्छा जाग्यो। अनि त्यहाँबाट अलिअलि बेचेर ल्याउने बिउ ल्याउने गरेर गर्दा गर्दै रहर बढ्दै गयो। अनि त्यहाँबाट अलिअलि लागेपछि मनोबल बढ्यो, यो यस्तो हुने रहेछ नि भन्ने भयो। त्यहाँ गर्दा गर्दै राम्रै भयो। त्यहाँबाट सफल हुँदै हुँदै कहिलेकाहीँ असफल भए पनि प्रायः।
त्यो बेलादेखि यही ठाउँमै गरिरहनु भएको छ, अन्त गर्नु भएन?
आउँ आउँ
अनि यही ठाउँ चाहिँ किन रोजियो? आफ्नो जग्गा
मेरो घर पाएँ सर। अनि मेरो चाहिँ पुस्ताको के अरे खेत जमिनहरू चाहिँ यहाँ भएको।
ए घरमाथि यहाँ चाहिँ जमिन खेत।
अनि यहाँ नै छ खेती, माथि पनि छ खेती।
अनि यहाँ तपाईँको कति अनि लिजमा कति छ?
मेरो त्यो 6 रोपनी 6-7 रोपनी मेरो छ, अरू चाहिँ लिज र बन्दकी गरेर।
ए भनेपछि जे होस् जम्मा 16 रोपनीमा तरकारी खेती गर्दै आउनु भएको छ।
हजुर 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 हजुर।
त्यो बेलादेखि नै 16 रोपनी हो कि बिचमा बढाइएको हो?
होइन, पहिला त सर मेरो 2 रोपनी 1 रोपनीबाट सुरु भएको थियो बारीमा माथि। अनि त्यहाँबाट त्यो विस्तार गर्दै गर्दै जाँदाखेरि खेतमा झरेको पछि
सुरु केबाट गर्नुभएको थियो, के रोपेर?
गोल बेडाबाट सुरु भएको हो। अनि त्यहाँबाट काउली, बन्दा, सिमी, बुर्काउली आदि सबै तरकारी जति लगभग सबै।
सबै लगाउँदै गइयो।
हजुर।
बढी जसो चाहिँ तपाईँले गर्ने खेतीमा चाहिँ के पर्छ त यहाँनिर तरकारी मध्येमा पनि विशेष चाहिँ?
बन्दा काउली नै हो सर।
विशेष बन्दाकाउली।
अँ
किन बन्दाकाउली रोजियो?
यसलाई अलि सजिलो छ सर, किनकि झ्याँक्रा चाहिन्न। अनि एकचोटि सिद्ध्याएपछि अनि त्यो अलिक अरूको तुलनामा यसलाई सहिलो लागेर सर।
दोस्रोमा बढी गर्ने चाहिँ
काँक्रा।
काँक्रा।
हजुर।
अनि त्यसपछि?
त्यसपछि त बोडी, सिमी, खुर्सानीहरू त्यो अलिअलि अलिअलि सबै हुन्छन्।
अनि तपाईँको उत्पादित तरकारीको मुख्य बजार चाहिँ कहाँ हो त?
यस्तो छ सर, अब यो कुनै कुनै बेला चाहिँ उकालिङले भ्याउन्न, स्याङ्जा, पोखरा, बुटोल जहाँ जहाँ पनि जान्छ।
त भने थाहै रूपमा वालिङै हो सर।
वालिङ नै हो।
हजुर
अब अहिले हामी यो कार्यक्रम छायाङ्कन गर्दै गर्दाखेरि चाहिँ तपाईँको सोह्र रोपनी सबै एरियामा चाहिँ तरकारीहरू देखिँदैन। अब हुन त तरकारी लट लटमा हुने कुरा फेरि फलेको हुन्छ, टिपिन्छ, फेरि रोपिन्छ, यो प्रक्रियामा हुन्छ होइन।
देखेँ हुन्छ, हो रोपिन्छ। हजुर हजुर
अहिले आउँदाखेरि अब काउली बन्दा केही तरकारीहरू गोलभेडाहरू देखिराखेको अवस्था छ, सिमीहरू बोडीहरू पनि होला सायद।
हजुर हजुर।
ठ्याक्कै यो भरिभराउ हेर्न चाहिँ एकैचोटि पाइन्छ पाइँदैन यहाँनिर? कस्तो हुन्छ यो चक्रिय प्रणालीमा चाहिँ?
अनि सर यस्तो छ, सोह्रको सोह्रैमा सबैमा भोलि भराउ एकैचोटि पाइन्न सर, हुन्न।
कहिले पनि हुँदैन।
त्यस्तो चाहिँ संजोग मिलेर कहिलेकाहीँ भइहाल्यो भनेको नत्र हुन्न। जे होस् 8 देखि 12मा चाहिँ बाक्लै हुन्छ सर।
अनि तपाईँले जस्तो काउली बन्दालाई लगाउँदै गर्दाखेरि विशेष रूपमा सोह्रै रोपनीमा किन लगाउनुहुन्न?
हजुर। बजारलाई मध्यनजर, बजार र जनशक्तिले। अनि एकैचोटि त्यो सोह्र रोपनीको बजार उत्पादन भयो भने बजारले पनि देख्दैन र अनि जो जनशक्ति पनि पुग्न्न।
छेक्दैन।
त्यसरी सिजनकै ठ्याक्क ठ्याक्क जस्तै अब 5 रोपनीको निस्किया छ अनि अर्को 5मा चाहिँ निस्किन लागेको छ, त्यस्तै कि त्यो गर्दै गर्दै स्टेप स्टेप बाई हुन्छ।
स्टेप स्टेपमा हुन्छ। भनेपछि बजार नपाइएला कि भन्ने डर, त्यसले गर्दा उत्पादन सोह्रै रोपनीमा गर्न सक्नुहुन्न।
डर सकिँदैन।
उत्पादन हुन्थ्यो र बजार पाइन्थ्यो भने त कामदार पनि पक्कै पनि खोजी खोजी नै ल्याउनुहुन्थ्यो होला नि तपाईँले।
त्यो होइन सर, जनशक्तिको पनि अलि समस्यै छ।
किन समस्या छ? यहाँ मान्छे छैनन् र काम गर्ने?
अब एउटा कुरा यस्तो छ सर, यो मैले एकजना साथीलाई अहिले नाम लिन परेन, योभन्दा 10 वर्ष पहिला महिनामा चाहिँ 15,000 रुपियाँ दिएर राखेँ। अनि ऊ चाहिँ बरु इन्डिया गएर 5-7 हजारको कमाउन राजी गयो। अनि यो सबै यहाँ चाहिँ गरेर यो यहाँ गरेर गर्न ऊ चाहिँ राजी भएन, किनकि उसले चाहिँ यहाँ रुचाएन कि। त्यसै हुन्छ अरू पनि बरु बजारमा आएर ट्रकबाट भारी झार्ने, सिमट बोक्ने मिस्त्रीहरू पाइन्छन्, कृषिमा अलि कमै पाइन्छन् सर।
किन दुःख बढी हुन्छ भनेर होला कि अथवा रुचि नभएर होला कि के होला?
खै यो यसो हुन्छ सर, यसमा लाएपछि निरन्तर लगाउन पऱ्यो के अरे। जस्तै एक सिजन उतार्न चाहिँ 4 महिना खट्नु पर्छ भने अब त्यो बिचमा छोड्न पाइन्न के अरे। अनि अब काम ज्याला मजदुरी गर्नेले जस्तै ट्रकबाट सामान झार्यो अनि हिँडिहाल्यो, उसलाई चाहिँ त्यो सहज भएर होला जस्तो लाग्छ सर एउटा।
हो हो हो।
अनि अर्को चाहिँ फेरि यो वैदेशिक रोजगार बढी भयो सर, सबै यहाँ बस्नेको भन्दा बाहिर जानेको बढी छन्, त्यसरी पनि जनशक्तिको कमी भयो।
हामीले अहिले ड्रोन मार्फत पनि यो दृश्य दर्शकहरूलाई देखाइरहेका छौँ। उहाँको यो सोह्र रोपनी जग्गा जहाँ तरकारी खेती हुन्छ, एकदमै माथिदेखि तलसम्म यहाँ ड्रोनको दृश्यमा यहाँहरूले हेरिरहनु भएको छ। यहाँ काहीँ तरकारी, काहीँ खाली छ, काहीँ रोपिएको पनि देख्न सक्नुहुन्छ। र यो चाहिँ उहाँले बताएअनुसार स्टेप स्टेपमा खेती हुने भएको कारणले गर्दाखेरि खाली देखिएको हो र प्रायःजसो उहाँले गर्ने पनि यही नै रहेछ। एकैचोटि सबै सोह्रै रोपनी भर्न चाहिँ भरिँदैन रहेछ।
भरिँदैन भरिँदैन
यदि बजार हुन्थ्यो भने भरिन्थ्यो र कामदार पाइन्थ्यो भने भरिन्थ्यो, होइन?
भरिन्थ्यो त्यस्तो भयो पाइन्थ्यो भने
अनि कहिलेकाहीँ कुहाएर फाल्नुपर्ने पनि अवस्था आउँछ कि त्यस्तो भएको छैन अहिलेसम्म?
त्यो आउँछ सर, कहिलेकाहीँ कहिलेकाहीँ आउँछ, त्यस्तो पनि आउँछ।
त्यस्तो आउँछ।
जस्तै त्यो कुन सिजन भने सबैले लगाउने सिजनमै पऱ्यो, त्यो सिजन चल्न सकिएन भने त्यति बेला चाहिँ मैले लगभग दुई चार पटकै फालिरहेको छु। जस्तै बन्दा अनि भेन्टाहरू यो फालेको गर्छ सर।
अनि तरकारीको जति मूल्य पाउनु पर्थ्यो त्यति मूल्य तपाईँले पाइरहनु भएको छ आजको दिनसम्म?
अब यस्तो छ सर, यो पाउनु पर्थ्यो भन्ने कति हो भन्ने नै जानिनँ कि सर। यस म चाहिँ यसमा चाहिँ सन्तुष्टै छु सर।
सन्तुष्ट हुनुहुन्छ?
छु
तपाईँले गरेको लगानी उठेर फाइदा पनि हुन्छ भएको छ।
उठेको छ, फाइदै भएको छ। अँ अँ
जस्तो यो बन्दा काउलीकै कुरा गरौँ, यसमा तपाईँको लागत कति लाग्छ र आम्दानी कति हुन्छ त?
यो यस्तो छ सर, यो सिजन हेरेर फरक फरक लागत हुन्छ। अफ सिजनमा गरियो भने यसको लागत पनि बढी हुन्छ अनि आय स्रोत पनि बढी हुन्छ के अरे। अनि सिजनमा गरियो भने लागत पनि कम हुन्छ अनि उत्पादन पनि कम कम हुन्छ। जस लागत मुताबिक उत्पादन भएको छ।
भएको छ। जस तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ र आजको दिनसम्म चाहिँ नि 51 भनेपछि झन्डै 3 दशक लामो यात्रा तपाईँले तय गरिसक्नु भएको छ।
अँ औँ औँ लायो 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 अँ
यो आफैमा एउटा सफलताको उदाहरण हुनसक्छ अरूका लागि पनि, होइन?
हजुर हजुर।
तपाईँले के कति कमाउनु भयो अथवा कृषि गरेर चाहिँ तपाईँले प्राप्त गरेका उपलब्धिहरू के रहे भनेर सोधेँ भने 1 2 3 यो यो भयो भाइ भनेर के भन्नुहुन्छ?
अब यस्तो छ सर, अब पैसा त त्यो छ्याप्पै सबै त रहन्न। मैले चाहिँ अब तराईतिर घडेरीहरू घर घडेरी जोडेँ, घडेरी र खेत। अनि यहाँ गाउँमा चाहिँ पुरानो घर थियो, घर बनाएँ। अनि अलिअलि बच्चा पढाउने गर्ने खर्च भयो। र अलिअलि आफूलाई ल भोलि पैसा चाहियो भने क्यार्ने भन्ने छैन, म चाहिँ ठिक्क सेफ छु सर।
जस तपाईँलाई भोलि केही परिहाल्यो भने पनि आफू ब्याकअपमा हुनुहुन्छ।
म छु सर।
यो तरकारी खेतीकै योगदान हो, यसैले नै तपाईँलाई पुरा।
सबै योभन्दा बाहेक मेरो एक रुपियाँ कतैबाट बाहिरबाट आयो अन्य आय स्रोत भन्ने चाहिँ छैन।
यसमा थप भनेको त्यो तपाईँको बिरुवा उत्पादन नर्सरी।
बिरुवा नर्सरी। हजुर।
तपाईँले अनि वर्षभरिमा कति जतिको कारोबार गर्नुहुन्छ तरकारीबाट मात्रै, र त्यसबाट तपाईँले कति नाफा गर्नुहुन्छ र तपाईँको खर्च चाहिँ कति हुन्छ त?
मैले तरकारी र नर्सरी गरेर सर लगभग 25देखि 28 लाखको चाहिँ गर्छु। अनि त्यसबाट 16-17 लाख चाहिँ खर्च यसमा लागेको खर्च घटाएर बस्छ। त्यो 1-2-3 साल चाहिँ त्यो अत्याधिक हुँदाखेरि त 30-35 लाख भएको थियो टोटल। अनि त्यति बेला 25-26 लाखै बचेको थियो। अनि समग्रमा त्यस्तो हुन सकाला बेला जे होस् 15 लाखको हाराहारीमा बच्छ।
जस तपाईँको तरकारी खेती र यो नर्सरी बाहेक अरू आम्दानीको केही पनि स्रोत छैन, तपाईँले गर्ने यति दुईवटा काम मात्रै हो।
छैन छैन छैन, यति दुइटा हजुर
तपाईँको हरेक दिन यसैमै बितिराखेको छ।
बितेर आउँछ
बढी आम्दानी चाहिँ यताबाट कि नर्सरीबाट?
तरकारीबाट सर।
तरकारीबाटै हो।
हजुर हजुर।
के के को नर्सरी गर्नुहुन्छ बढी चाहिँ?
मेरो त यो तरकारीका बिरुवाहरू सम्पूर्ण पाइन्छ सर।
सम्पूर्ण धेरै जसो भनौँ न, होइन?
सबै के अथवा यहाँ यो ठाउँमा लाइने जस्तै बन्दा, काउली, ब्रोकाउली, करेला, घिरौँला, लौकाहरू यी चाहिँ यो यहाँ चाहिँ चल्ने बिरुवाहरू पाइन्छ।
तपाईँ बिरुवा उत्पादक हो, यहाँका किसानलाई आवश्यक पर्ने बिरुवा तपाईँकोमै पाइन्छ।
पाइन्छ।
अनि त्यो बिरुवाहरू किसानहरू मात्रै किन्न आउनुहुन्छ कि नगरपालिकाहरूले पनि लगिदिन्छ कहिलेकाहीँ?
यस्तो छ सर, कुनै सहकारी संस्थाहरूले लान्छ कहिले, अनि कहिले समूहहरूले लान्छ, अनि कहिले किसानहरू स्वयं आएर लानुहुन्छ, अनि एग्रोभेट वालाले लैजानुहुन्छ।
तपाईँको यो ठाउँको बारेमा अलिकति भन्नै पर्दाखेरि जानकारी गराउनुहोस्, यो कति हाइटमा छ, यहाँको समग्र वातावरण कस्तो छ, यो भूगोलको बारेमा।
हजुर। यो समुद्रिक सतहदेखि 900 मिटरको हाइटमा छ सर यो। अनि अब यहाँ एकदम मध्यम खालको, साह्रै चिसो पनि हुन्न, साह्रै गर्मी पनि हुन्न, अनि पहाड छ, घाम लाग्छ। अनि यो तरकारीको लागि चाहिँ उपयुक्त नै छ सर।
सिँचाइको त तपाईँलाई भरपुर सदुपयोग यहाँ गर्ने हो भने पर्याप्त रहेछ, होइन?
छ, पानी छ सर। छ।
के खोलै हो कि यो कुलो हो?
कुलो हजुर।
कुलो पनि निकै ठुलै देखिन्छ, पानी 12 महिना हुन्छ।
हुन्छ सर।
अनि तपाईँलाई कृषि पेसा गर्दै गर्दाखेरि आजको दिनसम्म सरकारले केही सरसहयोगहरू, अनुदानहरू दिएर पनि सपोर्ट गर्यो कि तपाईँ व्यक्तिगत रूपमै लागि परेको हो?
यस्तो छ सर, पहिला सुरुमा त त्यो आफ्नै उसबाट चाहिँ गरेर थालेको हो। अनि बिचमा चाहिँ भयो सर, के अरे सरकारको के अरे उसबाट पनि जस्तै म चाहिँ राष्ट्रपतिबाट सम्मानित, कृषि पुरस्कारबाट सम्मानित पनि हो।
राष्ट्रपतिबाट सम्मानित किसान हो तपाईँ।
हजुर।
केही चुनौतीहरू, समस्याहरू पनि खेप्नु पर्यो बिचमा?
यस्तो छ सर, चुनौती अब जस्तै कहिलेकाहीँ हाम्रो चाहिँ पहुँचभन्दा बाहिरका रोगहरू जस्तै नियन्त्रण गर्न नसकिने रोग पनि लाग्छ। अनि त्यस्ता पनि हामीले सामना गरियो। कहिलेकाहीँ जङ्गली जनावर आएर नष्ट गरिदिन्छ, चुनौती त्यो पनि भयो। अनि र कहिलेकाहीँ उत्पादन भएको सामान चाहिँ बिक्री हुन्न सर, अथवा बिक्री भए पनि अनि यो यहाँबाट बजारसम्म लगेर गर्दाखेरि त्यसको चाहिँ ढुवानी आउन्न कि, त्यस्ता पनि छन् सर। त्यो सधैँभरि हुन्न, कहिलेकाहीँ आएका चुनौतीहरू सामना गर्ने हो सर।
जङ्गली जीव जनावरले चाहिँ कसरी असर गर्छ, कसरी क्षति गर्छ?
मृगहरूले आएर खाइदिन्छ सर, दुम्सीले आएर खाइदिन्छ।
सबै खुल्ला छ, काहीँ छेकबात गर्नुभएको छैन रहेछ, घेरबार केही छैन, खुल्ला भएपछि उनीहरूलाई मजाले चरन क्षेत्रै भयो, खान्छन्, आइरहन्छन् प्राय।
छैन, हुन्छ, खान्छ, खान्छ।
त्यो कहिलेकाहीँ छेक्ने कुर्ने हो, त्यस्तो बढी त होइन, तर पहिलाभन्दा अहिले अलि बढी भएको छ, बढी भएको छ।
अहिले बढी भएको छ?
अन्त खेतीहरू चाहिँ छोड्दै गए, जमिन बाँझियो भने तिनीहरूले पनि जहाँ खान पाइन्छ त्यहीँ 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 जाने भए, आउने भए।
एकचोटि पल्केपछि त पल्किरहने भए। अरू केही तपाईँ भन्न चाहनुहुन्छ अन्त्यमा?
सर मैले त तपाईँहरूको यो तपाईँहरूको माध्यमद्वारा एउटा चाहिँ राज्यलाई चाहिँ के भन्न चाहन्छु भने किसानको नाममा बजेटहरू बेसरी छुट्टियो, ठुल्ठुला पनि सुन्न पाइयो। अनि म जत्तिकै किसान, मैले त बरु राज्यबाट सुविधा पाएको छु, मैले पाइनँ भन्न खोजेको होइन। म जस्तै किसानहरू चाहिँ राज्यको पहुँचबाट अति नै बाहिर छन्। अनि अरू चाहिँ टाढा टाढा किसानहरू चाहिँ कम गरे पनि राज्यको पहुँचमा छन्। यो राज्यले त्यो मूल्याङ्कन गरोस् कि वास्तविक किसानको चाहिँ पहिचान गरोस्। र अनि अर्को कुरा चाहिँ बिमा उत्पादन गरिन्छ, अनि रोग किरा विभिन्न कारणले चाहिँ बाली नष्ट हुन्छ। अनि त्यति बेला चाहिँ के के हुन्छ भने सर, किसानको लगानी समेत डुब्छ। र राज्यले अनि किसानको चाहिँ तरकारी बाली अथवा अन्य बाली फलफुल बाली जेको पनि बिमा कार्यक्रम ल्याएर, बिमा कार्यक्रम अहिले त आएको छ, तर यो किसानको पहुँचमा छैन सर। साह्रै त्यो गर्न चाहिँ साह्रै अप्ठ्यारो छ। अनि बिमा भइहाल्यो भने पनि अहिले ऊ छ सर, उत्पादन बिमा छ कि होइन कि लागत बिमा। अनि किसानका कोलाई चाहिँ उत्पादन बिमा गरिदिए हामी जस्ता किसानहरू अझै थपिन्थे जस्तो लाग्छ।
अनि तरकारी खेती गर्न चाहने, कृषि पेसामा लाग्न चाहनेहरूलाई केही भन्नुहुन्छ अन्त्यमा?
मैले चाहिँ म जस्तै साथीभाइ अथवा अबका नयाँ पिँढीका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने विदेश जाने, पैसा कमाउने, ल्याउने, त्यो चाहिँ भनेको एकैचोटि पैसा झप्प त देखिएला। अनि मैले उहाँहरूलाई खास के भन्न चाहेँ भने त्यो चाहिँ दिगो हुन्न सर। त्यो एकछिन ल्यायो अनि त्यो पैसा सकिन्छ, त्यहाँबाट यहाँ सिप हुन्न, अनि फेरि जाने, अनि बलले पुग्दासम्म गरिन्छ। अनि त्यहाँबाट न त्यो आएको कहिलेकाहीँ आएको पैसा सेभ हुन्छ, कुनै त्यो ठुलो देशमा गएर कुनै साथीहरूको त राम्रो भएको हुन्छ, न त त्यो जिहेमी गरेर पैसा कमाउनु भन्दा आफ्नै मालिक बनेर चाहिँ गर्नु होला भन्न चाहन्छु।
हुन्छ, यो छोटो बसाइमा तपाईँले आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो, तिता मिठा अनुभवहरू होइन, र तपाईँको यो व्यवसाय आजको दिनसम्म पनि निरन्तर चलिरहेकै छ, अझै सकुन्जेल पक्कै पनि गरि नै हाल्नुहुन्छ होइन।
गरिन्छ सर, गरिन्छ।
तपाईँलाई थप सफलताको शुभकामना व्यक्त गर्दै आजको लागि बिदा हुन्छौँ। नमस्ते।
ल, धन्यवाद सर। नमस्कार।